नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 अनिवार्य विषय सामाजिक अध्ययन अन्तर्गत रहेर इकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यतामा रहेको पाठ 8 अर्थात् अन्तिम पाठ हाम्रो सामाजिक दायित्व अन्तर्गत रहेर क्रियाकलाप अभ्यास तथा सामुदायिक कार्यमा छलफल गर्नेछौँ। So let's start. क्रियाकलापको 1 नम्बरमा भनेको छ हामीलाई ज्येष्ठ नागरिक, असहाय र अपाङ्गता भएका व्यक्तिको सहयोग र सम्मानका लागि तपाईले के के कार्य गर्नुहुन्छ, कक्षामा साथीबीच छलफल गरी विवरण तयार पार्नुहोस् भनेको छ। जुन विवरण यस प्रकार रहेको छ। हामीले ज्येष्ठ नागरिक, असहाय र अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। उनीहरूलाई बाटो काट्न, अस्पताल र अथवा भनौँ सार्वजनिक स्थान जान आउन सहयोग गर्नुपर्छ। बस, सवारी साधन तथा अन्य सार्वजनिक स्थानमा चाहिँ प्राथमिकता दिनुपर्छ। उनीहरूको आवश्यकता र समस्यालाई ध्यानपूर्वक सुनेर आवश्यक सहयोग गर्नुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई कुनै पनि प्रकारको भेदभाव नगरी समान अवसर र सम्मान गर्नुपर्छ। साथै दैनिक कामकाजमा सहयोग गर्ने, आवश्यक सामग्री उपलब्ध गराउने तथा उनीहरूको आत्मसम्मान बढ्ने खालका व्यवहारहरू गर्नुपर्दछ। यस्ता कार्यहरूले समाजमा मानवता, सहयोग र सम्मानको भावना विकास हुन्छ। यसरी हामीले यो विवरण तयार गर्न सक्छौँ। निकै राम्रोसँग लेखिदिएको छु, मजाले तपाईँले अझ थपेर लेख्न चाहनुहुन्छ भने लेख्नुहोला। प्रश्न नम्बर 2, असहाय र अपाङ्गता भएका व्यक्तिप्रति हाम्रो दायित्व शीर्षकमा वक्तित्व कला प्रतियोगिता सञ्चालन गर्नुहोस् भनेको छ। असहाय र अपाङ्गता भएका व्यक्तिप्रति हाम्रो दायित्व भन्ने शीर्षक छ। यो शीर्षकमा चाहिँ वक्तित्व कला प्रतियोगिता तयार गर्नुपर्नेछ है। असहायहरू छन्, अपाङ्ग भएका व्यक्तिहरू छन्, यिनीहरूप्रति हाम्रो दायित्व हामीले के के गर्ने त? यहाँ माथि छ नि धेरै कुराहरू, सहयोग गर्ने कुराहरू भए, उनीहरूलाई चाहिँ राज्यबाट सहयोग गर्नुपर्यो, संविधानमा पनि अधिकार दिनु पर्यो, उनीहरूलाई चाहिँ महिनाको यति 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 है खर्च चाहिँ छुट्याउनु पर्यो, मतलब हुन्छ नि यति बजेट छुट्याउने, बजेटका तयारी पनि अनि यसरी दिने, यो कुरा सबै चिजहरू समेटेर तपाईँले वक्तित्व कला तयार गर्ने हो है। यो कक्षामा चाहिँ स्वयंले गर्नुहोला। यो चाहिँ विशेष गरी एउटा कक्षा छ, कक्षाको अगाडि आएर चाहिँ त्यसरी तयार गर्नुहोला। अब सबै वक्तित्व कला चाहिँ अरू अब बाहिर तयारी गरेपछि वा बाहिर यो सुरु गरेपछि चाहिँ अरूसँग, अरू टिचरहरूसँग भए अरू अनि त्यसपछि प्रधानाध्यापकसँग तिनीहरूको अनुमतिसहित सबै चिज गर्नुपर्छ। सकिन्छ भने त्यो गर्ने, सकिएन भने चाहिँ कक्षामा सञ्चालन गर्ने है। यो कार्य चाहिँ गर्नैपर्छ र गर्नुहोला। बुझ्नुभयो नि? पाठ पढेर यी चिजहरू गर्ने हो। सामाजिक विषय भनेको यही हो। अगाडि बढौँ। अब हामी अभ्यासको 1 नम्बर छ। यहाँ भनेको छ हामीलाई ज्येष्ठ नागरिकको महत्त्व कुनै 4 बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। ज्येष्ठ नागरिकको महत्त्व निम्नानुसार रहेको छ। उनीहरू समाज र संस्कृतिका अमूल्य स्रोत र गौरव हुन्। उनीहरूले हामीलाई सही बाटो देखाउने पथ प्रदर्शनको भूमिका निर्वाह गर्छन्। त्यसपछि उनीहरूसँग अथाह ज्ञान, सिप र अनुभवको भण्डार हुन्छ। अनि उनीहरूले आफ्नो जीवनको महत्त्वपूर्ण समय परिवार र राष्ट्रको सेवामा समर्पण गरेको हुन्छन्, जुन आगामी पुस्ताका लागि प्रेरणाको स्रोत हुन्छ। ज्येष्ठ नागरिकको महत्त्व हामीले यस प्रकार लेख्न सक्छौँ। ठिक छ, बुझ्नुभयो पक्कै पनि। प्रश्न नम्बर 2, ज्येष्ठ नागरिक हाम्रा पथ प्रदर्शक र सांस्कृतिक मूल्य मान्यता र परम्पराका स्रोत हुन्, यस भनेर तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। प्रश्न बुझ्नुभयो पक्कै पनि तपाईँले। ज्येष्ठ नागरिकहरू छन् नि, तिनीहरू चाहिँ हाम्रो पथ प्रदर्शक र सांस्कृतिक मूल्य मान्यता र परम्पराका स्रोतहरू हुन्। स्रोत भनेपछि केबाट पाउने भन्ने कुरा, जस्तै हामीले ज्येष्ठ नागरिक है, ज्येष्ठ नागरिकबाट नै सांस्कृतिक मूल्य मान्यता यी सबै चिजहरू चाहिँ परम्पराहरू यी सबै पाउँछौँ। मतलब पहिला अगाडिको पुस्तामा के कस्ता थिए परम्पराहरू ती भने हाम्रो पुस्तामा पनि हुन्छन्। किन? किनकि ज्येष्ठ नागरिकले गर्दा, अर्थात् यिनीहरू स्रोत हुन्। त्यही कारणले गर्दा तर्कसहित पुष्टि यस प्रकारले गर्न सक्छौँ। ज्येष्ठ नागरिकहरूले आफ्नो लामो जीवनकालमा धेरै आरोह अवरोह भोगेका हुन्छन्, जसले गर्दा उनीहरूमा गहिरो व्यवहारहरूको ज्ञान र अनुभव हुन्छ। उनीहरूले नै हाम्रो पुर्खाहरूदेखि चल्दै आएका कला, संस्कृति र परम्परालाई आगामी पुस्ताहरूमा हस्तान्तरण गर्ने पुलको रूपमा काम गर्छन्। उनीहरूले सिकाएका जीवन उपयोगी पाठ र मूल्य मान्यताले हामीलाई अनुशासित र सभ्य बनाउन मद्दत गर्ने हुनाले उनीहरूलाई हाम्रा वास्तविक पथ प्रदर्शक र सांस्कृतिक स्रोत मानिन्छ। प्रश्न नम्बर 3, असहाय र अपाङ्गता भएका व्यक्तिहरूको सुविधा र संरक्षणका लागि भएका कानुनी व्यवस्था के के छन् उल्लेख गर्नुहोस् भनेको छ। निम्न व्यवस्थाहरू छन् कानुनी। नम्बर 1, नेपालको वर्तमान संविधानको धारा 43 मा असहाय र आफ्नो हेरचाह आफै गर्न नसक्ने नागरिकहरूलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने व्यवस्था छ। अनि नम्बर 2, संविधानले नै असहाय र अपाङ्गता भएका व्यक्तिहरूको सहयोग र संरक्षणका लागि विशेष कानुनी व्यवस्था गर्ने नीति अवलम्बन गरेको छ। नम्बर 3, उनीहरूमा अर्थात् उनीहरूका लागि सरकारी सेवा, शिक्षा र स्वास्थ्यमा आरक्षण र विशेष सुविधाका प्रावधानहरू रहेका छन्। प्रश्न नम्बर 4, अपाङ्गता भएका व्यक्तिलाई दया माया होइन अवसर प्रदान गर्नुपर्छ किन भनेको छ है। अपाङ्गता भएका व्यक्तिलाई हामीले दया माया देखाउने भन्दा पनि अवसरहरू प्रदान गर्नुपर्छ किन होला भनेर सोधेको छ। उत्तर, अपाङ्ग भएका व्यक्तिहरूमा पनि विशिष्ट प्रकारका ज्ञान, सिप र क्षमताहरू लुकेका हुन सक्छन् अर्थात् हुन्छन्। उनीहरूमा केवल दया र मायाको पात्रका रूपमा मात्र हेर्दा उनीहरूको आत्मसम्मानमा ठेस पुग्न सक्छ र आत्मविश्वास कमजोर हुन सक्छ है। उनीहरू चाहिँ म अरूको सहारामा बाँचिरहेको छु यस्तो चाहिँ उनीहरूलाई आत्मसम्मानमा ठेस पुग्न सक्छ है, म आफै गर्न सक्छु भन्ने कुरा हुनसक्छ। त्यसैले हामीले दया माया होइन अवसर दिनुपर्छ भन्ने कुरा यही हो। उनीहरूलाई चाहिँ उचित अवसर, शिक्षा र पूर्वाधार प्रदान गर्ने हो भने उनीहरूले चाहिँ आफ्नो क्षमता प्रदर्शन गरी आत्मनिर्भर बन्न सक्छन् र राष्ट्रको विकासमा सक्रिय योगदान पुर्याउन सक्छन्। अतः उनीहरूको अस्तित्व स्वीकार गरी अवसर दिनु नै उनीहरूप्रतिको वास्तविक सम्मान हो। बुझ्नुभयो पक्कै पनि। अब यस्तो हो, उनीहरूले कुनै काम गर्न नसकेको अवस्थामा चाहिँ हामीले त्यो दया माया होइन त्यसरी गराइदियौँ भनेपछि बढी मतलब त्यो हुन्छ नि, त्यो बढी दया माया यिनीहरूले चाहिँ केही गर्न सक्दैनन्, मैले चाहिँ गर्न सक्छु त्यसैले मैले गरिदिएँ भन्ने चाहिँ यस प्रकारको थटका अनुसार अर्थात् यो सोचले गऱ्यो भने चाहिँ उनीहरूले मैले नगरिसकेको कारणले गर्दा मलाई यसले सहयोग गरिदियो भन्ने चाहिँ भावना, मतलब आत्मसम्मानमा ठेस पुग्छ। त्यसैले सहयोग कस्तो तरिकाले गर्ने भन्ने कुरा पनि हुन्छ र दया माया होइन अवसर दिनुपर्छ भन्ने कुरा यही कारण हो है। अब सामुदायिक कार्य छ हामीसँग एउटा। अब यहाँ चाहिँ हामीलाई भनेको छ तपाईँको परिवार तथा छरछिमेकमा ज्येष्ठ नागरिक, असहाय र अपाङ्ग भएका व्यक्तिहरूको अवस्था कस्तो छ है। अनि त्यसपछि साथीहरूसँग मिलेर सामूहिक कार्य खोजी है, सामूहिक खोजी गर्नुहोस् भनेको छ। अब सबैभन्दा पहिला चाहिँ आफ्नो परिवार तथा छरछिमेकमा चाहिँ ज्येष्ठ नागरिक, असहाय र अपाङ्ग भएका व्यक्तिहरूको अवस्था कस्तो छ, तिनीहरूको अवस्था के कस्तो छ भन्ने कुरा चाहिँ साथीहरूसँग मिलेर सामूहिक कार्य गरेर खोज्ने अर्थात् सामूहिक खोजी गर्ने गर्नुहोस् र उनीहरूको संरक्षण र सम्मानका लागि के कस्ता कार्यहरू गर्नुपर्ला सुझावसहित एउटा प्रतिवेदन तयार गर्नुहोस् भनेको छ, जुन चाहिँ तपाईँ आफैले गर्नुहोला। सामुदायिक कार्य हो, यो समुदायमा गर्ने कार्य हो। अब कसरी प्रतिवेदन तयार गर्ने मैले भन्नुपर्छ र पक्कै पनि भन्नु पर्दैन र मैले भनिसकेँ परिचय, विवरण र निष्कर्ष एउटा यो मेन फर्मेट हो। तर योभन्दा बिचमा विवरणमा चाहिँ परिचय चाहिँ हुनैपर्छ, अन्तिममा निष्कर्ष भने हुनैपर्छ, तर विवरणमा चाहिँ धेरै चिजहरू घुसाउन सकिन्छ क्या। यति ठाउँ यो लोकेसनमा गएँ होइन, धेरै चिजहरू घुसाउन सकिन्छ। मैले अघि नै भनिसकेको छु, हामीले धेरै चिजहरू लेख्न सक्छौँ र यो चिजलाई तपाईँले बुझ्ने। अर्को कुरा भनेको चाहिँ संरक्षणका लागि, सम्मानका लागि के के कार्य गर्न सक्छौँ अर्थात् गर्न पर्ला भन्ने कुरा चाहिँ यो सुझावसहितको एउटा प्रतिवेदन तयार आफैले स्वयंले गर्नुहोला, किनकि सामुदायिक कार्य हो। यस प्रकार हामीले यसमा छलफल गरेका छौँ। यसरी हामीले पाठ 8 हाम्रा सामाजिक दायित्व अन्तर्गत रहेर क्रियाकलाप, अभ्यास र सामुदायिक कार्यमा छलफल गऱ्यौँ र विशेष गरी यो एकाइ 3 को चाहिँ अन्तिम पाठ थियो र यसरी हामीले आज भनौँ एकाइ 3 नै सकेका छौँ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।